केआई नेपाल संस्थाद्वारा आयोजना गरिएको वार्षिक समीक्षा कार्यक्रममा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु।
कति बेर लाग्छ?
र अबको पालो हाम्रो आसन ग्रहण कार्यक्रम रहेको छ र सर्वप्रथम म यस कार्यक्रमका सभाध्यक्ष तथा यस आफन्त नेपाल संस्थाका क्षेत्रीय कोअर्डिनेटर उषा म्यामज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस कार्यक्रमका सभा अध्यक्ष उषा म्यामसँग म यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। त्यसै गरी आजका यस कार्यक्रमका चिन्ताज्यूलाई फेरि म आसन ग्रहणको कार्यक्रम अलि अगाडि बढाउनेछु। यसै बिचमा हाम्रो बिचमा आउनुभएका यस जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीज्यू विष्णु प्रसादज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि आदरणीय उपप्रमुख सर, सहायक सर, डिएसपी सर अनि म्याडम लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको एकदमै व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर आइदिनु भयो। यो विशेष गरी यो मानव बेचबिखन, लैङ्गिक हिंसा जस्ता चाहिँ जघन्य अपराधको विरुद्धमा तपाईँहरूले चाहिँ देखाउनु भएको यसमा चाहिँ सम्मानको एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आफन्त नेपालले विगत 16 वर्षदेखि मानव बेचबिखन विरुद्धमा चाहिँ निरन्तर रूपमा चाहिँ बेचबिखनमा परेका, उच्च जोखिममा परेका नानीहरूको निम्ति चाहिँ काम गर्दै आएको यहाँहरूलाई अवगत छँदै नै छ। यो एउटा चाहिँ साङ्गठित अपराध भएको हुनाले यो अपराधको जालोलाई तोड्नको लागि हामी आफै सङ्गठित हुन जरुरी छ। यसको लागि तिनै तहका सरकारदेखि लगायत विभिन्न सरकारी सङ्घ संस्था लगायत बुद्धिजीवी सरहरू, हाम्रो चाहिँ सरकारी गैर सरकारी सङ्घ संस्थाका सरहरू सबैजनालाई चाहिँ यो मुद्दालाई चाहिँ यो किसिमको चाहिँ जघन्य अपराध विरुद्ध लड्नको लागि हामी सबैजना चाहिँ एकजुट हुनुपर्छ भन्ने हामी सबैलाई जानकारी छँदै नै छ। र आफन्त नेपालले विशेष गरी बेचबिखन पीडित प्रभावित नानीहरूको निम्ति चाहिँ काम गर्ने हुनाले यदि त्यस्ता चाहिँ आफ्नो ठाउँ गाउँमा चाहिँ कोही जोखिममा परेका नानीहरू छन् भने यहाँहरूले हामीलाई पनि सूचना दिएर चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै फेरि पनि यहाँहरूलाई हृदयको अन्तर्स्थानदेखि धन्यवाद आभार व्यक्त गर्दै म बिदा हुन्छु र यो कार्यक्रम चाहिँ यहाँ समापन भएको जानकारी गराउँदछु।
विचरण गर्दै हुनुहुन्छ। निश्चय आउने बेलामा, आउने समयमा बिते जो समय बितिरहेछ त्यो आउँदाखेरि त्यो राम्रो हुन जान्छ जस्तो मलाई लागिरहेछ। यो आफन्त नेपालले यो कुरालाई यसरी बारिकीले बहुत अब जस्तो बोर्डरहरूमा, बस स्ट्यान्डमा, ट्रेन स्ट्यान्डमा, स्टेसनमा, यो सब ठाउँमा प्रहरीसँग तालमेल राखेर त्यस्ता व्यक्तिहरूको उद्धार गर्नुहुन्छ जो आफन्तबाट पीडित भएको हो वा पीडा अब हुन्छ भन्ने उहाँहरूलाई थाहा भएपछि उहाँहरूको पनि उद्धार गर्नुहुन्छ। यो उद्धार गरेर आफ्नो ठाउँमा राख्नुहुन्छ र उहाँहरूलाई सिप सिकाउनुहुन्छ, योग्य बनाउनुहुन्छ। नागरिकको अधिकार, मानव अधिकारको सँगसँगै आफ्नो अवस्थामा लिएर त्यो व्यक्ति नेतृत्व पङ्क्तिमा हुन्छ, गार्जियनसिपमा हुन्छ, त्यो आफूलाई यो समाजमा स्थापित गरेको हुन्छ। यो धेरै ठुलो कुरो, किन हाम्रो समाज पहिल्यैदेखि नै यो पीडित समाज हो। एक अर्कालाई प्रतिकार गर्ने, तिरस्कार गर्ने र आफै पनि त्यसमा लाग्ने यो मानसिकताले ग्रसित भएका ठाउँहरू छ। त यो मानसिकताबाट उठेर यहाँहरू जुन सेवा गर्दै हुनुहुन्छ, सेवा प्रदान गर्दै हुनुहुन्छ, उहाँहरूलाई उद्धार गर्नुहुन्छ, उद्धार गरेर एउटा ठाउँमा पुर्याउनुहुन्छ। योभन्दा धेरै ठुलो कुरो नगरपालिकाले पनि गरिरहेछ मलाई लाग्छ। नगरपालिकामा स्रोत साधन भएर पनि धेरै कुरा गर्न सकेका छैन।
उहाँहरू स्रोत साधन नभएर पनि मागिकन आफ्नो संस्थाबाट त जे गर्नुहुन्छ गर्नुहुन्छ, अरू संस्थाको पनि विचार पुर्याएर मागेर यही उहाँहरूलाई यसरी उद्धार गरिदिनुहुन्छ, स्थापित गरिदिनुहुन्छ, इलाज गरिदिनुहुन्छ, विभिन्न कुरामा सहयोग गर्नुहुन्छ। यो त धेरै ठुलो कुरा हो। त्यसकारण यस्ता संस्थाहरू बाँचिरहन्, हामी पनि नगरपालिकाबाट सहयोग गरौँ, गर्ने मौका पाऊँ। अहिले पनि यो अस्ति अस्ति हामी केही संस्थाहरूलाई आफ्नै चेम्बरमा बसाएर यो जो हाउसहरू सञ्चालन हुने संस्थाहरू, बालबालिका, महिला, अन्य यहाँहरूको अवस्थामा एक ठाउँमा राखेर एउटा सञ्चालन प्रक्रियामा सहयोग एक अर्काको होस् भनेर एउटा मिटिङ राखेका छौँ। मानव अधिकारको उसमा एउटा अर्को मिटिङ हुनेवाला छ, जुन उहाँको संयोजक के मानव अधिकारको के
अगाडि विराटनगर 2 वर्ष बसेको भएर विराटनगरकोमा पनि यो मानव बेचबिखन सम्बन्धी अनुगमन गर्दा के अरे हाम्रो गौरीगञ्ज लगायत विभिन्न मेची नगरपालिका सबैतिर थियो यसको यो केआई नेपालको। यहाँ धनुषामा पनि यो 2 ठाउँ 3 ठाउँ मात्रै राखेर भएन, खुला सिमानाका छ, ठाउँ ठाउँमा यसको व्यवस्थापन विस्तार हुनु पर्यो। यसको जोरदार माग गर्दै राष्ट्रिय मानव अधिकार आयोग यहाँहरूको साथमा सधैँ रहेको छ र रहनेछ भन्ने प्रतिबद्धताको साथ म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
एकदमै राम्रो काम गर्नुभएको छ मध्य प्रदेशको लागि, जुन एउटा बेचिएर फर्केका चेलीहरूलाई पुनर्स्थापना गराउने काम गर्नुभएको छ भने यो जिल्लाभित्रै लैङ्गिक हिंसामा परेका विभिन्न किशोर किशोरीहरूलाई आफूले गर्नुपर्ने सेवा पुर्याइराख्नु भएको छ र यो सेवाले गर्दा कमसेकम प्रभावितहरूले एउटा अल्पकालीन रूपमै भए पनि एउटा सुरक्षित आवासमा बस्न पाउनु भएको छ र दीर्घकालीन रूपमा पनि उहाँहरूले चितवनसम्म पुर्याएर उहाँहरूलाई एउटा सुरक्षित आवास गृहमा राख्न सफल हुनुभएको छ। र त्यति मात्रै होइन, उहाँहरूले सिक्न चाहेको सिप र आफ्नो आय आर्जनका विभिन्न गतिविधिहरूमा पनि संलग्न गराउने चाहिँ उहाँहरूको कार्यक्रमको समीक्षाले चाहिँ हामीले देखिसक्यौँ। त्यसैले यो चाहिँ वास्तवमा हिंसालाई अन्त्य गर्न एउटा प्रयासमा उहाँहरू जुट्नुहुन्छ र हिंसा भइसकेका प्रभावितलाई पनि उहाँहरूले उहाँहरूको जीवनयापनका लागि विभिन्न पक्षमा सहयोग गरेको चाहिँ यो समीक्षा कार्यक्रमबाट हामीले देख्यौँ। त्यसैले यो एकदमै प्रशंसनीय कार्य हो। र जुन सेफ हाउसको कुरा आयो र अघि नै मैले भनिसकेँ, मध्य प्रदेशमा सेफ हाउस चाहिँ धेरै नै छन् र जिल्ला अन्तरमै छन्। सप्तरी, कञ्चनपुरदेखि मलङ्गवा, सर्लाहीको मलङ्गवादेखि सबै जिल्लामा अल्पकालीन आश्रयस्थल चाहिँ छन् र अब दीर्घकालीन रूपमा चाहिँ मध्य प्रदेश सरकारकै सपोर्टमा चाहिँ बन्ने मैले अघि पनि जानकारी उहाँहरूलाई गराएँ। र हो अलि अब कति पुनर्स्थापित गराउनु पर्ने अवस्था छ दीर्घकालीन रूपमा भने अल्पकालीन नै अब रेल चढ्दै गरेकालाई समातेर ल्याएर पनि हामीले सुरक्षित ठाउँमा राख्नुपर्ने अवस्था छ। यदि सुरक्षित स्थान भएन भने उहाँहरू फेरि अर्को हिंसामा पर्ने सम्भावना पनि हुन्छ। त्यसैले त्यो अल्पकालीन सुरक्षा आवासलाई उहाँहरूले महत्त्व दिएर यहाँ चलाइराख्नु भएको छ र यसको लागि जुन खटिने साथीहरूलाई पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूको कामले निरन्तरता पाओस्। र यो अब कति त यो मलाई लाग्छ आफन्त नेपाल, मलाई लाग्छ मधेसको प्राय सबै जिल्लामा छ जस्तो लाग्छ र वीरगन्जमा पनि एकदमै राम्रो काम गरेको हो छ पर्सा जिल्लामा आफन्त नेपालले भनेर पनि मैले।